श्रीमते रामानुजाय नमः। श्रीमद्यतीन्द्रवरयोगिपदाब्जभृङ्गं श्रीवानशैलयमिनां करुणैकपात्रम् श्री श्रीनिवासचरणाम्बुजभृङ्गराजं श्रीमद्गदाधरगुरुं शरणं प्रपद्ये। तोताद्रिरामानुजयोगिभक्तं लोकाद्यसारङ्गमुनिप्रपन्नं निसर्गधीभक्तिविरक्तिकं श्रीनिवास रामानुजदासमीडे। ॐ अस्मद्गुरुभ्यो नमः। श्रीरामानुजयोगिसुन्दरवर श्रीशैलनाथान् गुरुन् लोकार्योत्तरवीथि कृष्णकलिजित् वेदान्ति भट्टारकान् श्रीगोविन्दयतीन्द्रपूर्णयमुना वास्तव्य रामान् भजे। पद्माक्षाह्वयनाथ योगी शठजित सेने सपद्मा हरि। अखिल कोटि ब्रह्माण्डाधिपति भगवान सर्वेश्वर श्रीमन्नारायण श्री गोदा रङ्गनाथ भगवानको कृपाले आज हामीहरू यहाँ विष्णु मन्दिरमा जम्मा भइरहेका छौँ। वैकुण्ठनाथ रङ्गनाथ भनेको एउटै हो। उहाँ वैकुण्ठमा राज हुने वैकुण्ठनाथ, यहाँ राज हुने रङ्गनाथ। वैकुण्ठनाथ भगवानका पनि चार हात छन् अथवा दुई हात छन्। रङ्गनाथ भगवानका पनि चार हाते पनि हुनुहुन्छ, दुई हाते पनि हुनुहुन्छ। त्यस्तै नै रङ्गनाथ भगवान यहाँ खेती गर्न आउनुभयो। यो यतिका भागवत श्री वैष्णवहरू यहाँ जम्मा भएको के हो त भन्दा रङ्गनाथ भगवानले गरेको खेती। हाम्रो घट्टेकुलामा पहिलोको आचार्य हुनुहुन्थ्यो श्रीनिवासाचार्य स्वामीजी परमाचार्य। खोपासीमा ब्रह्म उत्सवमा सवारी हुन्थ्यो। उहाँले प्रवचन गर्दा के भनिबक्सिन्थ्यो भने, हेर गुरु वैकुण्ठ गयो भनेर जथाभावी नगर, वैकुण्ठको डिलबाट हेरिरहन्छ गुरुले, त्यस कारणले डराएर काम गर भन्नुहुन्थ्यो। गुरुलाई मर्यो भन्ठान्नु पर्दैन। हाम्रा गुरुहरू नमर्ने नमर्ने गुरु पाएको छ हामीले। रामानुज स्वामीजीको विग्रह अहिलेसम्म श्रीरङ्गमा हुनुहुन्छ। श्रीरङ्गमा दिव्यदेश यात्रा गरेका भक्तहरूलाई यो कुरो थाहा छ। त्यसो हुनाले उहाँको वचन म सधैँ सम्झिराख्छु। गुरु परम्परा भनेको गुरुको वाक्य सम्झिरहनु, गुरुले भनेको मान्नु, यो ठुलो कुरा छ। त्यसै भएर आज हामी पनि आफ्ना गुरुले गरेको खेती हेर्न आएका। यो बाह्र विषय सिन्धुपाल्चोक जिल्लामा रहेको विष्णु मन्दिर बाहुन डाँडा भन्थे, बाहुन गाउँ भन्थ्यो अरे अघि अघि चाहिँ, अलि नाम फरक परेछ क्यारे। बाहुन डाँडा भन्दा अहिले त बाहुन गाउँ भन्थे, त्यसो सुने मैले। यो खेती कसको त यो भन्दा हाम्रो परमाचार्यको। हामी धान हौँ, हामी धान हौँ, यो धानलाई वर्षा गराइदिने रङ्गनाथ भगवान। लक्ष्मीनाथ समारम्भां नाथयामुन मध्यमाम् अस्मदाचार्य पर्यन्तं वन्दे गुरु परम्परा। हाम्रो श्री रङ्गनाथ भगवानको भजनमा अस्ति मात्रै मैले कथा सुनेको, अयोध्याको स्वामीजीले भने, हाम्रो अयोध्याको तोताद्री मठ छ, उत्तर तोताद्री मठमा अनन्ताचार्य स्वामी हुनुहुन्छ अहिले। उहाँले भजन के गाउनुभयो भने, मन के चञ्चलता को मिटा लो बस हो गया भजन, बस हो गया भजन। भजन गर्नुभयो उहाँले। त पहिलो नम्बरमा मनको चञ्चलतालाई हटाउनुपर्छ। यो गर्छु ऊ गर्छु, यो होस् ऊ होस्, यी चञ्चलता जो छन् नि मनका, यो हटाऊ, बस भजन भइगयो नि। उहाँले भजन गर्नुभएको अनन्ताचार्य स्वामीजीले, मलाई त्यो भजन असाध्यै राम्रो लाग्यो हुनाले यहाँ तपाईँका सामुन्ने पनि भनिदिएँ, सुनाइदिएँ के आफूलाई मन परेको कुरो सबैलाई सुनाउनु रे। गुरुहरूले भनेको कुरा पनि सुनाउनु पर्छ। यतिका भागवतको दर्शन गर्न पाइयो आज। पुरुषोत्तम महिनाको फल यही हो, फल हो। यो व्रत बसेर के पाइन्छ भन्दा फल यही रहेछ। हेर्नुहोस्, यतिका भागवतको दर्शन पाइयो नि। मैले एउटा कथा याद आयो अहिले, हाम्रो आचार्यको मुखबाट सुने, धेरै लामो छैन, सानो छ। हुन त कथा सानो हुँदैन, अक्षर चाहिँ थोरै के, अक्षर चाहिँ जस्तै जय भन्छौँ हामी नि, त्यो जय भन्दा भागवत पढिन्छ। तपाईँहरूले सम्झिया छ कि छैन? जय भनेपछि श्रीमद् भागवतको पहिलो अध्यायको पहिलो अक्षर ज, अन्तिम अध्यायको अन्तिम अक्षर य। पाठ भगी भयो नि त जय। त्यही भएर राम्रो प्रेमसँग भगवानको जय मनाउँदा जय भन्नुपर्छ। भागवत पाठ भयो त। पुरुषोत्तम मासमा भागवत पाठ गर्नु भनेर लेखा छ। अब 18,000 ग्रन्थ कहाँ भ्याउनु नि हामीले? दुई अक्षरमा हुँदो रहेछ त। श्री गोदा रङ्गनाथ भगवानको ल हेर्नुहोस्, सबैले भागवत पाठ भगी भयो नि त। अब जुक्तिले मुक्ति पाइन्छ भने यही हो। धेरै गरेर मात्रै हुन्छ र जुक्ति चाहिन्छ। विभीषणले पछाडि तिलक लगाएको थियो, अगाडि डढाएर। दाजुले चाहिँ नि तिलक देख्न नहुने, भाइ तिलक नलाइ बस्न नसक्ने, अफिस जानुपर्ने। अनि विभीषणले चाहिँ नि यो पछाडिपट्टि लाउने क्या, हामी दामोदराय नमः भन्छौँ नि, यहाँ लगाउने अनि कोट लाउने, छोपिँदो रहेछ। अनि मन्त्रालयमा काम गर्ने, अनि बेलुका आएपछि 4 बजे झोका थुनो गऱ्यो, अनि राम्रोसँग नुहाई धुवाई कपडा फेरेर अनि 12 ठाउँमा तिलक लाउने, द्वादश तिलक। त्यसरी यो धर्म बचाएको। त्यस्तो डर थियो उहाँ त्यतिखेर के, एक दिन त रावणको लागि कसले सुनाइदिएछन्, तेरो भाइ त राम राम जप्छ रे, तिलक लाउँछ रे। हँ, रावण दौडेर उनको घरमा गएछ, नभन्दै घरको बरन्डामा त के लेखा रहेछ? राम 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 लेखा रहेछ। गयो, ए बाबु के लेख्या यो?
हजुर नै बुझ्नुहोस् न कि मैले के लेख्या हो, म तपाईँको भाइ, मेरो शत्रुको नाम लेखिस् तैँले, राम भनेको त मेरो शत्रु हो। विभीषणले हात जोडेर भन्नुभयो मुस्कुराउँदै, दाजु तपाईँका अगाडि तपाईँको राजधानीमा बसेर म अर्काको नाम जप्छु? यो रा भनेको रावण, म भनेको मन्दोदरी, म कसको भक्त रहेछु? आहा, रावण खुसी भएर हाँस्यो। जुक्तिले मुक्ति ल्याउनुहोस्। हो, मैले रामकै लेखा भए त विभीषणलाई मारिदिन्थ्यो त्यसले। छोटकरीमा नाम लेख्या के, रा भनेको रावण, म भनेको मन्दोदरी। आहा, त्यस्तै नै हामी पनि यहाँ रावणका सभामा बस्या भए पनि जुक्ति लाउनुपर्छ। आफ्नो धर्म पनि मास्नु भएन, सभामा पनि बाँच्नु पर्यो। एउटा सेठ दिँदैछन् क्या, एउटा सेठ दिँदैछन्। सेठजी चाहिँ नि समुद्रमा डुङ्गा खेल्न गएछन्। अब यहाँ नजिकै तपाईँहरूले थाहा पाएको ठाउँ चाहिँ जगन्नाथपुरी भनौँ न। अब जगन्नाथपुरीमा समुद्र भेटिन्छ कि बम्बईमा, मद्रासमा, कन्याकुमारी, जनार्दन, द्वारका समुद्र भेटिन्छ। त्यहाँ डुङ्गामा मान्छेहरू हावा खान पर पर जान्छन् बेलुका 4 बजेपछि। बम्बईको सेठ पनि गएछ एक दिन, डुङ्गामा बस्यो। हे मलाह भन्यो, हजुर मलाई यसो परतिर पुर्याएर ल्याउनु डुलाएर, म तिमीलाई खर्च दिन्छु नि, भरे खाने खर्च दिन्छु भन्यो। हजुर मैले पनि त्यही खोज्या, काम पाएको छैन मैले, बस्नुहोस् भन्यो। काठको डुङ्गामा सेठ बसेछ। अनिखेर छट्ट डुङ्गा मालीले लगो, ख्याउँदै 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 लग्यो, बिचमा पुग्यो, सिर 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 हावा आयो, आनन्द आयो। अनि त्यो सेठले के गरेछ त भने लामा लामा जुङ्गा पालेर छन्, दुईपट्टि जुङ्गा पालेर छन् लामा लामा। अनि ठ्याक्कै यहाँ यो खल्तीबाट चुरोटको बट्टा झिकेछ, अनि यो खल्तीमा सलाई हालेको छ, यहाँलाई झिक्यो, अनि स्वाट्ट कोर्यो, अनि मुख आयो लगाइदियो आगो, तै जुङ्गा चाहिँ बचाएको छ है, जुङ्गा चाहिँ डढेन। अनि त्यताबाट स्वाट्ट तानो फुर्र उडायो माथितिर, अनि जुङ्गा यसो तल आउँदो रहेछ। ठुलो भएको के मान्छे, धुवा खाएपछि ठुलो हुन्छ भनेर नि जुङ्गा पनि लामा लामा यसो गऱ्यो। अनि त्यति मात्रै नभएर उपर खुट्टी लायो, एउटा गोडामाथि अर्को गोडा चढाएर ठ्याक्क गरेर अनि त्यो माझीसँग कुरा गर्न थाल्यो। ए मलाह, हजुर, तैँले कति पढिस् नि? त्यो मलाहले भन्यो, त्यो माझीले, सेठजी म त गरिब मान्छे, बाबाआमा बालकमा मरिहाले, मलाई कसले पढाउँछ र, कालो अक्षर त भैँसी बराबर भन्दैछ। त्यो सेठले भन्यो तेरो जन्म व्यर्थ भनिदियो। के लाग्यो, आफूले पढ्न सकिएन। फेरि उता डुङ्गा लाँदैछ, अनि सेठले फेरि स्वार्र तानो फुर्र गऱ्यो, जुङ्गा तल आयो यसो गरेर फेरि भन्यो, ए मलाह, हजुर, बिहा गरिस्? हजुर म जस्तो गरिबलाई छोरी कसले दिन्छ र, अर्काको पिँढीमा बोरा बारेर बसेको छु, भरे खान त यहाँ तपाईँले पैसा दिए किनेर खाने हो, म त छैन, तेरो जन्म व्यर्थ भनिदियो सेठले। यो के लाग्यो, व्यर्थ भए पनि बिहा गर्न सकिएको छैन त। फेरि गयो, यस्ता कति हो कति प्रश्न गरे, अब 2 घन्टासम्म घुमे।
अनि यसो हेरेको त 5 बजे छ, 4 बजे चढेको 1 घन्टा भयो, अब त फर्क्यौँ भनेर फर्काउन लागेको डुङ्गा अब त आयो तुफान, हुरी बतास आयो, त्यो डुङ्गा त ढलपल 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 गर्यो, डुबाउन पो आँट्यो। त्यतिखेर त्यो माझीले भन्यो त्यो सेठलाई, सेठजी किन बाबु डराएछ अहिले त, अहिले त ठुलो भएर कुरा गर्थ्यो, किन के भयो? अब जतापट्टि हामी जानुपर्ने थियो त्यतैपट्टि हावा र हुरी आएर डुङ्गा पार नलाग्ने भयो, मेरो केही चलेन सेठजी, अब डुङ्गा डुब्ने भयो, तपाईँलाई पौडिन आउँछ कि आउँदैन भन्यो। आउँदैन भन्दैछ, तेरो जन्म व्यर्थ भन्दैछ। उसले कति कति कुरा व्यर्थ भन्थ्यो एकै शब्दमा। मलाई चाहिँ पौडी खेलेर पार तर्यो, सेठजी डुबेर मरे। भने यो संसारको पढेर के भो, विवाह गरेर के भो, घर बनाएर के भो त? ती जन्म ती मर ती संसारमा पर। अहो संसारमा बसेका यी सुख भोगेर यसरी गर्दैनौ परतत्त्व चिन्ता त जाउला पार कसो गरी। मेरा छोरा यति, मेरा श्रीमती यति, मेरो सम्पत्ति यति भनेर फुरुक्क नपर, परतत्त्वको चिन्ता पनि गर। परतत्त्व चिन्ता गर्यौ भने तिम्रो मोक्ष भयो, सुख पायौ। खालि त्यही छोराछोरीमा मात्रै रमण गर्यौ भने फेरि जन्म फेरि छोराछोरी पाऊ, तिनलाई पालन पोषण गर, संसारमा पर, यमराजको डन्डा खाऊ, जीवन बर्बाद भयो। त्यही सेठको जस्तो हालत होला नि फेरि तिम्रो। हाम्रो शुकदेव स्वामीको वाणी हो, निर्देह माध्यम सुलभम सुदुर्लभम प्लवम सुकल्पम गुरुकर्णधारम मयानुकूलेन नभस्वते ऋतम पुमान भवाब्धिम न तरेत स आत्मा। आत्मालाई हनन गर्ने, पतन गराउने को हो? आफै हो अरे आफ्नो आत्मालाई। त्यसो हुनाले गुरु थापना गर, गुरुको आज्ञा मान, संसारबाट पार जाऊ भनेर हाम्रा शुकदेव स्वामीजीले एकादश स्कन्धमा पनि यो वर्णन गर्नुभएको छ। यो मलाई भित्र नअटाएर कहाँ लगेर पोखौँ भनेको अलिअलि जाने मान्छेलाई चाहिँ छड्किन्छ अरे क्या भित्र, धेरै जानेका चाहिँ गम्म भएर पस्या हुन्छ, समुद्र हुन्छ। अलिअलि जानेको मान्छे चाहिँ त्यो छड्केर कता फोलौँ कता फोलौँ हुन्छ कि आधा गाग्रो पानी। त्यस्तै म नि आधा गाग्रो त हुँ, मेरो गाग्रो भरिया छैन, त्यही भएर आधी भएको हुनाले आधी आधी कथा भने कि। मैले एकजना पण्डितलाई भने तपाईँ कथा भन्नुहोस् न भने, भन्नु त भन्छु गुरुबा म आधी आधी मात्रै भन्छु भन्छ कि। आधी भन्यो अनि छोडिदियो, यो कथा यहीँ होस् म अर्कोलाई भन्छु है भन्ने। फेरि अर्को भन्दै गयो सकिन आँटो, यो यहीँ राखौँ अब अर्को भन्ने है। म ती महात्माको नाउँ त बिर्सेँ मैले। यो श्रीबन्नेर नै बस्छन् उहाँ, ज्योति बाबाको मन्दिरभन्दा नजिकै बस्छन्। एक दिन वैकुण्ठ उत्सवमा भेट भएको थियो, अनि उहाँलाई कथा भन्न लगाएको, बुढाले के के न भन्न भने ज्योति बाबाको सङ्गत गरेका भनेर उता दुई चारवटा भन्छन्, यो कथा यहीँ राखौँ म अर्को भन्छु भन्छन्। अब फेरि दुईवटा कुरा भने यो यहीँ रहोस् है। हे राम, अब कहिले सक्ने हो कथा? कथा त कहिले पनि नसकिने पो रहेछ हजुर। आधा गाउरो पानी छचल्का छचल्कै। त्यस्तै नै मैले भनेको कुरा पनि यस्तै छचल्कै हो। अब हाम्रो स्वामीजीहरूले भने माने मैले, म अलि बिरामी पनि छु, कथा बिर्सेँ क्या मैले धेरै। म कति भन्थेँ कथा, मलाई हेटौँडाको श्रीनिवास स्वामीजीले सिकाएको छ कथा भन्न। एक दिन वैदिक सभामा मलाई बोलाउनु भयो, अहिले उहाँले माया दिए झैँ गरी मलाई हेटौँडामा यो माया दिएर के भन्नुभयो भने, यतिराजजी ल वेदान्तको विषयको कथा भन्नुहोस् भन्नुभयो। हे राम, सबभन्दा पहिला म प्रवचन गर्न सुरु गरेँ, वेदान्त भने क्या हो, साहित्य भने के हो, व्याकरण भने के हो थाहै छैन। अब कुन चाहिँ निकाल्ने, जान्न त जाने रहेछ मैले, पछि पो थाहा भयो त। त्यही भएर पहिला सुन्नुपर्छ भने प्रहलादजीले त्यही कुरा भन्नुभयो, पहिला श्रवणम भन्नुभयो अनि कीर्तनम। नसुनिकन भन्न मन लाग्दैन नि। अनि उहाँले त्यसो भनेपछि बल्ल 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 मङ्गलाचरण भन्नुपर्छ पहिला कि हामीले त्यो सम्बोधन गर्न पनि जानेको छैन। अब स्वामीजीहरूका अगाडि के कसरी बोल्नुपर्छ भन्ने, नयाँ मान्छे भर्खर अयोध्याबाट पढेर आएको, अलिअलि कख त चिनेको थिएँ। अनि त्यताबाट लौ भन्यो भने अस्मद्देशिकमस्मदीय परमा भन्ने श्लोक चाहिँ भने नडराइकन। त्यो भनिसकेपछि बोल्नै आउँदैन हजुर, के बोल्नु? यता ठुल्ठुला भुँडी भएका गुरुहरू बस्नुभएको छ, मैले के बोल्नु? अब डर लाग्ने फेरि त्यो बेला कथा भन्नु भने नि, अलि ठुलो कालो कोट लगाएर आएको मान्छे बस्यो भने त के बोल्ने होला भने जस्तो हुन्थ्यो। पसिनै पसिना आउँथ्यो जिउमा। बरु अहिले त आएको छैन, अहिले पानी परेर हो कि किन हो? अहिले त न आफ्नै ससुरालीमा आयो भनेर हो कि? आड पनि चाहियो नि त एउटा, है हो। अब त्यसो हुनाले म त बोली नै आएन बाबु। अनि श्रीनिवास स्वामीले यसो हेर्नुभयो, यतिराजजी भन्नुहोस् न, आउँदैन। अनि त्यो अनन्त सन्देश भन्ने एउटा पत्रिका थियो क्या, बम्बईबाट निक्लेको। त्यो अनन्त सन्देशमा रामानुज स्वामीको जीवनीको बारेमा लेखाएर छ यसो। अनि उहाँले यसो पल्टाएर ल यहाँदेखि यहाँसम्म पढेर सुनाइदिनुहोस्। अब तपाईँलाई गद्दीमा राखिहालियो, गद्दीमा राखेपछि त्यसै ओर्लिनु पनि भएन, इज्जत जान्छ नि त, राख्नेलाई पनि इज्जत जान्छ, नजान्नेलाई किन बोलाएको? अनिखेर त यति भन्नुहोस् ल, यति सुनाउनुहोस् त भन्नुभयो। त्यति बल्ल बल्ल हिन्दीमा थियो, भर्खर भारतबाट आएको हुनाले हिन्दीको अर्थ जान्दथेँ म, अनि नेपालीमा भन्थेँ। अनि कथा सकियो, वैदिक सभा समाप्ति भयो। पछि उहाँहरूले प्रवचन गर्दा पो थाहा भयो त, ए वेदान्त भने त्यही रहेछ नि के, भगवान् नै हो वेदान्त रहेछ, भगवान्को कथा भने त भइहाल्यो नि वेदान्त भने, नजाने मान्छेले के हो के हो वेदान्त भन्दो रहेछ क्या। अनिखेर त पछि आएपछि स्वामीजीले के भन्नुभयो भने, यतिराजजी कथा भन्ने बेलामा तल बसेर अरूसँगै बसेर नभन्नु है, अलि अर्को आसनमा गएर बस्नु भन्नु। अनि कथा भन्दाखेरि त्यहाँका श्रोताहरूलाई यिनीहरू केही नपढेका बसेका छन् मेरा अगाडि, म पढाउन बस्या भनी ठान्नु, अनि आउँछ ओहो मभन्दा ठुलो मान्छे आयो भन्ने मना आयो भने जाने पनि बिर्सिन्छ। वर्षार्थमष्टौ प्रयतेत मासान निशार्थमन्यं दिवसं यतेत वार्धक्य हेतोर्वयसा नवेन परत्र रेतो रेहि जन्मनाच। त्यस कारणले मनुष्यले के गर्नुपर्छ त भन्दा बेलुका खानका लागि दिनभरि दुःख गर्नुपर्छ। अनि बेलुका बत्ती गए पनि चामल झिको, पानी ल्यायो, रसोई गर्यो, भोग लगायो, खान पाइन्छ। दिनभरि सुत्यो, बेलुका चाहिँ रात पऱ्यो, बत्ती छैन, पानी पनि टाढा छ, अनि के गरी बनाएर खाने? त्यस कारणले बेलुकाका लागि दिउँसो दुःख गर्नुपर्छ। त्यस्तै बुढेसकालका लागि जवानीमा गर्नुपर्छ दुःख। बुढो भएपछि बसेर खानु पऱ्यो नि। त्यस्तै परलोकका लागि पनि यो जिन्दगीभरि दुःख गर्नुपर्छ। तर कसको? आलोढ्य सर्वशास्त्राणि विचार्यश्च पुनः पुनः इदमेकं सुपन्नं ध्येयो नारायणो सदा। सम्पूर्ण शास्त्रले मथन गरेका कुरा सार के निस्क्यो भन्दा भगवान श्रीमन्नारायणको चरणारविन्दको शरणागति भएर आफ्नो भार उहाँलाई टकराएर निर्धक्क भएर बस्नु, तिम्रो मोक्ष हुन्छ भनेर भगवानले शरणागति भएका दिनमा हामीलाई चरम मन्त्रमा भन्नुभएको छ। मा शुच, शोक नगर तर मेरो भर चाहिँ पर भन्ने आज्ञा भएको हुनाले यहाँ तपाईँहरूका अगाडि तपाईँहरू पनि शोक नगरिकन ढुक्कसँग बस्नुहोस्। हाम्रो आचार्यले भनेको छ, समाजले भएका दिन सम्झाएको छ कि छैन तपाईँहरूले? नसम्झाए भए आज सम्झाउनुहोस्। हो, हाम्रो आचार्यले शङ्खचक्र लगाइदिएपछि त्यो वाक्य सुनाएको छ हामीलाई, शोक नगर भनेर। म वाक्यम स्मरण सारथे। अर्जुनलाई भगवान् श्रीकृष्णले के भन्नुभयो? हे अर्जुन, तिमी शोक नगर, मेरो वाक्य, अन्तिम वाक्यलाई सम्झ। अन्तिम वाक्य गीताजीमा आउँछ नि, महाभारतमा पनि छ यो कथा, यो श्लोक। शोक नगर महासुच। यही कुरालाई सम्झेर ढुक्कसँग बसिरहनु, तपाईँहरूको कल्याण हुनेछ भनेर हाम्रा आचार्यहरूले आचार्यको मुखारविन्दबाट सुनेको कुरा तपाईँहरूलाई आज यहाँ सुनाउन पाइयो। यही नै तपाईँहरूलाई मैले भेटेको रूपमा टक्राएँ। जय श्री मन्नारायण। श्री गोदारङ्गनाथ भगवानको, श्री लक्ष्मी नारायण भगवानको, अस्मद् गुरु स्वामीजी महाराजको। कृष्णार्पण।